इस्ट इन्डिया कम्पनीबाट ब्रिटिस इन्डिया कम्पनी जब भयो, त्यो बेला सारा भारतीय उपमहाद्वीपभित्र, भारतवर्षभित्र अङ्ग्रेजहरूको राज्य स्थापित भयो र लगभग उनीहरूले जति वर्ष शासन गरे त्यति वर्ष नि भारतीय उपमहादेशका सारा प्रजाहरूलाई एक प्रकारको दास जस्तो व्यवहार गर्न थाले। एउटै सडकबाट हिँड्न दिइन्थ्यो, त्यसलाई घोक्याएर तल निकालिन्थ्यो, कुटिन्थ्यो, कोर्रा लगाइन्थ्यो, लातले बुटले हानिन्थ्यो र उनीहरूलाई चाहिँ नि त्यो त्यहाँको नागरिक होइन, तिमीहरू चाहिँ दास हौ भन्ने हिसाबले चाहिँ ट्रिट गरे उनीहरूले। यस प्रकारले उनीहरूको अब त्योभन्दा बढी अर्को कुरा पनि के लाग्छ भनेदेखि मलाई यो, अनि त्यसपछि महात्मा गान्धीको लिडरसिपमा चाहिँ नि स्वतन्त्रता माग गर्दै यिनीहरू आए। आएपछि ब्रिटिसहरूले चाहिँ त्यसलाई मनन गरेर ल ठिकै छ, तिमीहरूलाई स्वतन्त्रता दिएँ भनेर 1946 इस्वी 1946मा चाहिँ नि भारतलाई स्वतन्त्र, यो भारतवर्षको चाहिँ त्यो भूभागलाई चाहिँ नि स्वतन्त्रता दिए उनीहरूले। त्यसपछि भारतको आफ्नो आइडेन्टिटी यो हो। अब आफूलाई भारत भन्छ भने इन्डियाको आइडेन्टिटी नभने, भारतको नभने इन्डियाको आइडेन्टिटी यो हो। अब त्यो अब हाम्रो आइडेन्टिटी सोध्ने हो भने म भन्छु, मलाई अलिक अचम्म लाग्छ। नेपाल चाहिँ हिमालय अवस्थित यो देश ईसापूर्व सातौँ आठौँ शताब्दीदेखि नै, 700-800 वर्ष अगाडि, ईसापूर्व 700-800 वर्ष अगाडिदेखि नेपाल भन्ने देश थियो। त्यो कुराहरू चाहिँ यहाँका धेरै मैले यहाँ अलिकति टिपेर पनि ल्याएको छु। अथर्व परिशिष्ट, मूल सर्वास्त्र, विनय, शक्ति सङ्गम, तन्त्र, स्कन्द पुराण, प्रास्पत्य अर्थतन्त्र आदि ग्रन्थहरूमा, प्राचीन ग्रन्थहरूमा चाहिँ नि भारतको बारे के हो, यो भारतीय उपमहादेशको यतापट्टि उत्तरतिर भएको विशाल एउटा नेपाल विशाल राज्यको रूपमा स्थापित थियो त्यतिखेर। त्यसमा चाहिँ नि सातौँ आठौँ शताब्दीतिर ईसापूर्व 700-800 वर्ष अगाडि, सातौँ आठौँ शताब्दी अगाडि लेखिएको अथर्व परिशिष्टको पूर्व विभाग नामक ग्रन्थमा के लेखिएको छ भने आर्यावर्तका छवटा महादेशहरूमध्ये नेपाल सबभन्दा पहिलो थियो। नेपालपछि त्यसपछि आएर नेपालका छिमेकी राज्यहरू पूर्वमा कामरूप भनेको अहिलेको आसाम, दक्षिण पूर्वमा चाहिँ विदेह अहिलेको मिथिला, त्यसपछि पश्चिम दक्षिणमा त उदुम्बर भनेको अहिलेको मध्य प्रदेशको, जसलाई उज्जैनतिर पनि भनिन्छ, उज्जैनसम्म त्यहाँ थियो। र पश्चिममा चाहिँ नि हो अहिलेको अफगानिस्तान, जसलाई चाहिँ नि हामी अवन्ती भएपछि त्यस अफगानिस्तान कैकेय भने गान्धार, अहिले गान्धार कन्धार भन्छ अहिले, त्यहाँसम्म नेपालको चाहिँ तिनीहरूसँग हाम्रो नेपाल जोडिएको थियो। त्यत्रो विशाल नेपाल थियो हाम्रो चाहिँ, विशाल देश नेपाल थियो।